हामी यसलाई म लगआउट गरिदिन्छु। पावर पोइन्ट स्लाइडको लागि हिजो पनि भनेको थिएँ, अहिले पनि म भनिदिइरहेको छु। गुगलमा जानु होला। गुगलमा सबभन्दा पहिला त हाम्रो स्रोत हुनु पर्यो। स्रोतको लागि हामी luma.website हामीसँग छँदैछ। अब जुन क्लासको तपाईँले पिपिटी बनाउनु छ त्यो क्लासको हामी सन्दर्भ सामग्रीहरू त्यो कुन सब्जेक्टको त्यो सब्जेक्ट लिन्छौँ। मानौँ मलाई सामाजिकको बनाउनु छ, सामाजिक भित्रको यो पाठहरू छ, कुन पाठको बनाउनु छ त्यो पाठ हामी नेपाली चित्रकलाको मानव लिन्छौँ भने यसलाई डाउनलोड गर्नु। यहाँ डाउनलोडको अप्सन हुन्छ, यहाँबाट हामी डाउनलोड गर्छौँ यसलाई। यो डाउनलोड टूमा गयो। त्यसपछि यसलाई बनाउनको लागि हामीले गामा एआईबाट बनाइरहेको थियौँ। गुगलमा जानु होला, गामा एआई भनेर लेखिदिनु, गामा एआई, यसरी गामामा जानु। अब यहाँ गइसके पछाडि यहाँ हिजोको बनेको सबै यहाँ छँदैछ, स्लाइडहरू बनाइसकेका छ। यहाँ क्रिएट न्यू भनेर लेख्नुहोस्। क्रिएट न्यू गरिसके पछाडि हाम्रो यहाँ नेपाली पावर पोइन्ट प्रस्तुति यहाँ प्लसमा साइन गर्नु। त्यो अघि हामीले जुन डाउनलोड गरेको थियो नि त्यसलाई यसमा ल्याएर राख्नु छ। प्लसमा क्लिक गर्नु, त्यो त डाउनलोडमा गएर बसेको छ 2 नम्बरवाला, यसलाई डबल क्लिक गरिदिनु अनि यहाँ माथि लेखिदिनु स्लाइड टिचिङ स्लाइड बनाउनु होस् भनेर लेखिदिनु नेपाली भाषामा। अब यसलाई तपाईँ के गरिदिनुहोस् भने यहाँबाट इन्टर गर्नु, त्यो आफै बनाउँछ। यति मात्र हामीले गरेका थियौँ, यसलाई डाउनलोड गऱ्यौँ। डाउनलोड गरिसके पछाडि हाम्रो यसले चित्रकलाको प्रस्तुतिहरू सबै बनाइदिन्छ। यो हामीले हेरिसक्यो कुन, अब यसमा तपाईँले कुन किसिमको टाइटलमा राख्नुपर्ने ब्याकग्राउन्ड आफ्नो राख्नु होला, हाम्रो स्लाइड तयार गरिदिन्छ। यतिसम्म हामी हिजो गऱ्यौँ। आजको क्लासमा भिडियोहरू जुन छ, मानौँ तपाईँले कतै पढाइरहनु भएको छ, क्लासको भिडियो हाल्नु पर्यो। नर्मल भिडियोहरू सबै सरहरूले बनाउनुहुन्छ। यतिसम्म त क्लियर छ सर यसमा स्लाइड सोमा?
छ सर।
यसमा त अब केही भन्नु परेन, हिजोको मैले रिपिट गरेँ। अब आजको क्लासको म यहाँ सुरु गर्दैछु, यो प्र्याक्टिस गर्दै गर्नु होला। आजको क्लास हाम्रो स्पेसल क्लास अडियो भिडियो जेनेरेसनको लागि। ल सबभन्दा पहिला एआई अडियो र भिडियो भनेको कस्तो खालको यो भिडियोहरू हामी बनाउन सक्छौँ भन्ने कुरा पहिला हामीले बुझिदिनुपर्छ। जस्तै कुनै पाठ तपाईँ पढाउन चाहनुहुन्छ अथवा पढाइरहनु भएको छ, त्यसको लेसन प्लान पनि बनाउनु भयो, पावर पोइन्ट पनि बनाउनु भयो। अब त्यही पाठलाई तपाईँले के गर्नु छ त भिडियोमा बनाउनु छ। बच्चाहरूदेखि तपाईँले धेरै प्रचारहरूमा हेरिरहनुहुन्छ कि विद्यार्थीहरू क्लासमा बसिरहेको हुन्छ, तपाईँकै फिक्सको मान्छेहरूले त्यसमा हाम्रो कोर्स कन्टेन्ट पढाइरहेको हुन्छ। त्यो भिडियो कसरी बनाउने भन्ने कुरा हामी यसबाट सिक्न सक्छौँ। अर्को मानौ बच्चाहरूले हेराउनु छ, बिरालोले मुसालाई लखेटिरहेको छ, अब त्यसको भिडियो बनाइदिनु पर्यो। त्यो भिडियोको लागि हामी यसमा कसरी बनाउने भन्ने कुरा बुझ्नुपर्नेछ आज। तर यो सुरु गर्नुभन्दा पहिला केही कुरा तपाईँहरूले के बुझ्नु छ भने यो भिडियो लङ हामी बनाउँदैनौँ र लङ बन्दैन पनि। फ्री भर्जनमा तपाईँको 10 देखि लिएर 15 सेकेन्डको भिडियोहरू एकचोटिमा बनाउँछ र यो बनिसकेको भिडियोलाई पछि हामी सबैलाई जोडेर एउटा ठुलो भिडियो बनाउन सक्छौँ। र त्यो बनाउनको लागि प्रयोग गर्ने तपाईँको एआई टुल्सहरू जस्तै यहाँ दिएको छ, यहाँ तपाईँको यो टुल्सहरूको हामी प्रयोग गर्छौँ, जस्तै तपाईँको गुगल फ्लो भन्ने छ, गुगल फ्लो, यसको प्रयोग हामी गर्छौँ, यो फ्रीवाला हो। इन भिडियो एआईबाट पनि बनाउन सकिन्छ, तपाईँको यसबाट पनि बन्छ, गुगल भिओ, 11 ल्याब, सुनो एआई, यो सबै टुल्सहरूको प्रयोग गरेर हामी अडियो र भिडियो साउन्डहरू बनाउन सक्छौँ भन्ने कुरा हेर्नु छ। अब यो गर्नको लागि हाम्रो प्रोसेस के के हो त, हामी के के गर्नुपर्छ भन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ। यसको स्टेप मैले यहाँ लेखेको छु। स्टेप छ भिडियो बनाउनको लागि सेम त्यही कुरा, पहिलाको जुन हामी स्रोत जुन छ लुमा डट वेबसाइटबाट, अथवा तपाईँले आफ्नो किताबको फोटो खिचेर राखेको होला त्यो इमेजबाट, अथवा तपाईँको नोटबुक बनाउनु भएको छ भने त्यसबाट सबभन्दा पहिला हामीले स्रोत राख्नु पर्यो कि के को बनाउनु छ भिडियो, त्यो त हामीले चाहियो। त्यो भिडियोको लागि हामीले लुमा वेबसाइटबाट हामी के यहाँ लेखेको छ, अन्य स्रोत डकुमेन्ट अपलोड गरी च्याट जिपिटीबाट यसको प्रोम्प्ट बनाउने। जुन भिडियो बनाउनु छ त्यसको सिन बाई सिन बनाउनु पर्ने हुन्छ। पहिलो स्टेपमा हामी के गर्छौँ, यो सिन बनाउँछौँ। यो सिन कहाँबाट बनाउने? सबभन्दा पहिला हामी रिसोर्स लुमा एआईबाट मानौ पार्ट 10 को कुनै पार्ट होला कुनै क्लासको, त्यसको भिडियो बनाउनु छ भने लुमा वेबसाइटबाट डाउनलोड गरे जस्तै त्यसलाई डाउनलोड गर्ने, त्यो पार्टलाई लुमामा गएर सरी च्याट जिपिटीमा गएर त्यसलाई अपलोड गर्ने, अपलोड गरिसके पछाडि त्यसबाट प्रोम्प्ट बनाउने। प्रोम्प्ट कसरी बनाउने त प्रोम्प्ट बनाउनको लागि यहाँ दिएको छ हामी लेख्ने तरिका, सेम यही कुरालाई तपाईँहरू लेख्नु पर्नेछ। यो विशेष गरी ध्यान दिनु होला। जस्तै मैले लेखेको छु, दिएको डकुमेन्टको आधारमा रहेर 10-10 सेकेन्डको 15वटा सिन भएको एउटा सिनेमेटिक भिडियो बनाउनको लागि प्रोम्प्ट तयार गर्नुहोस्। यो हामीले लेख्नै पर्छ। सिन विद्यालयको होस्, विद्यालय आफ्नो, म आफ्नै स्कुलको नाम लेखेको छु, श्री जय किसान माध्यमिक विद्यालय धरहरी रौतहट होस्। शिक्षकमा आफ्नो नाम मैले लेखेको छु। पोसाकमा रहेको होस्, जुन अवतारमा रहेको छ त्यही अवतारको फोटोलाई शिक्षकको रूपमा लिइदिनुहोस् र उपयुक्त उमेरका विद्यार्थीहरूको ड्रेसमा कक्षामा बसेको होस्। अर्को, कक्षा कोठामा स्मार्ट बोर्ड सहित पंखा समेत लागेको होस्, वातावरण शान्त होस् भने यो कुराहरू पहिला नै हामी के गर्छौँ, त्यो च्याट जिपिटीमा लेखेर त्यसपछि त्यो डकुमेन्टलाई हामी जब अपलोड गर्छौँ त्यसले यहाँ के गर्छ, हाम्रो 15वटा सिनहरू छुट्टा छुट्टै 10-10 सेकेन्डको हाम्रो लागि यसले क्रिएट गरिदिन्छ। अब सरहरूलाई यसमा एउटा नयाँ कुरा के लागेको होला भने सर यो अवतार भन्ने जुन शब्द के हो भन्दाखेरि अवतार भन्नाले तपाईँको फोटो जुन छ, अब त्यसमा बोल्ने मान्छेहरू एआई को हुन्छ। जस्तै मैले यो भिडियोमा मेरो आफ्नो राखेको छु, तपाईँ क्लास लिनु भएको छ भनेर एउटा मैले डकुमेन्ट्सहरू राखिदिएको छु अथवा त्यो बोल्ने राखेको छु, त्यो फोटो त एआईले बनाएको हो, तर तपाईँकै साउन्डमा बनाउनु पर्यो। तपाईँ क्लासमा पढाइरहनु भएको छ जस्ताको त्यस्तै साउन्डमा बनाइदिनु पर्यो भने त्यसको लागि अवतार भनेर एउटा राखेको छ, जसमा तपाईँको साउन्ड हुन्छ, तपाईँको फेस हुन्छ र त्यसको लागि हामीले एउटा आफ्नो नकल बुझौँ न, अवतार भनेको तपाईँकै अवतार, त्यो हामीले बनाउनु पर्ने हुन्छ। त्यो बनाइदियो भने क्लासमा सेम तपाईँ नै लाग्नुहुन्छ, क्लासमा जसरी पढाउनुहुन्छ तपाईँको फोटोदेखि लिएर सबै कुरा त्यसमा आउँछ। दोस्रो स्टेपमा त्यो अवतार बनाइसके पछाडि जुन छ, यो प्रोम्प्ट लेखिसके पछाडि जुन प्रोम्प्ट आउँछ त्यो प्रोम्प्टलाई हामीले गुगल फ्लोबाट रिलेटेड टुल्सहरू भिडियो बनाउन सकिन्छ र त्यसलाई डाउनलोड गर्ने गुगल फ्लोलाई मोबाइलमा पनि तपाईँको यदि मोबाइल छ भने मोबाइलको प्ले स्टोरमा जानु, त्यहाँ गुगल फ्लो लेख्नु, त्यसलाई डाउनलोड गर्नु। यसलाई हामी प्र्याक्टिसको रूपमा आज हेर्छौँ। अहिले पहिला हेरौँ, त्यसपछि प्र्याक्टिस गर्दै जानु होला, यो बिना प्र्याक्टिसको हुँदैन। र त्यसपछि आफ्नो फेस र भोइस राख्नको लागि आफ्नो अवतार बनाउनुहोस्। कसरी बनाउने, म यहाँ अवतार बनाउने अहिले सिकाउँछु। ओपन गुगल, त्यसमा जाने, त्यहाँ click your own photo later, click स्टार्टेडमा जाने, रेकर्ड your voice, मुभमेन्टलाई फेसमा अवतार रेडी भयो भने हामी भिडियो बनाउन सक्छौँ। र यसको लागि पहिलो स्टेप हामीले हेऱ्यौँ प्रोम्प्ट तयार गर्ने त्यो सन्दर्भ सामग्रीबाट। दोस्रो स्टेपमा हामी एआई बनेको छ भने त्यसैको प्रयोग गर्ने, छैन भने अवतार एउटा बनाइलिने र गुगल फ्लोबाट यो दिएको जुन 15वटा सिन हो, एउटा एउटा सिनलाई 10-10 सेकेन्डको भिडियोहरू हामी डाउनलोड गर्दै जाने र बनिसकेको भिडियोलाई पछि एउटा कुनै एडिटर सफ्टवेयरले सबैलाई मर्ज गरेर एउटा 40 मिनटको, 20 मिनटको, 50 मिनटको हामी भिडियो बनाएर हामी अपलोड गर्न सक्छौँ भन्ने कुरा हो। अब योभन्दा पहिला हामी सबैजना के गर्नु होला, तपाईँहरूले मोबाइलमा अवतार अथवा कम्प्युटरमा आफ्नो फोटो वा आफ्नो मुभमेन्ट कसरी राख्ने भन्ने कुरा तपाईँहरूले सिक्नु छ। र त्यसको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ त, पहिला यहाँ तपाईँहरूले के गर्नुहोस् भने क्रोममा जानु। क्रोममा गइसके पछाडि यहाँ गुगलमा जानु होला। गुगलमा गइसके पछाडि यहाँ लेख्नु होला गुगल फ्लो, गुगल फ्लो भनेर लेख्नु। यहाँ गुगल फ्लोको यहाँ Google labs, labs dot Google tools flow भनेर लेखेको छ, यसलाई खोलिदिनु। यो खोलिसके पछाडि मैले आफ्नो त्यो गरिसकेको छु। सुरुमा आउँछ जिमेलसँग कनेक्ट गराउनको लागि, त्यो गराइदिनु होला, मैले गराइसकेको छु। अब यसको जुन छ अवतार बनाउनको लागि, मेरो अवतार मैले बनाइसकेको छु त म्यानेज आइरहेछ। तपाईँहरूको बनेको छैन भने यहाँ क्रिएट अवतार भनेर भन्छ होला। त्यसबाट के गर्नु होला, तपाईँहरूको मोबाइलमा सबभन्दा पहिला प्ले स्टोरमा गएर, म यहाँ लेख्दैछु, तपाईँहरू गर्दै जानु। प्ले स्टोरमा सरहरूले प्र्याक्टिस गर्नु है यसलाई। प्ले स्टोरमा गुगल फ्लो डाउनलोड गर्नु। सरहरूले सुनिरहनु भएको छ? हजुर सर,
सुन्दैछौँ, सुन्दैछौँ सर।
मोबाइलमा त्यो डाउनलोड गर्नु।
स्टेप बाई स्टेप लेखाइदिँदा कस्तो होला?
त्यही त मेरोमा बनिसकेको छ, तपाईँहरू गर्दै जानुभयो भने तपाईँको स्क्रिन सेयर गर्नु न नभए कुनै सरले एउटा, म भन्दै जान्छु, तपाईँहरू गर्दै जानु न मोबाइलमै। यसमा गुगल फ्लो त्यो उसको अवतार बनाउनको लागि सबभन्दा पहिला तपाईँले के गरिदिनुपर्छ, यो फोटोमा हामीले सुरुमा गुगल फ्लो लेख्नु होला र जुन इमेलले तपाईँको इन भएको छ त्यो फोटो यहाँ राइट साइडमा देखाउँछ, त्यसलाई यहाँ क्लिक गर्नु। क्लिक गरिसके पछाडि तपाईँकोमा आउँछ क्रिएट अवतार भनेर आउँछ। मेरोमा बनिसकेकोले म्यानेज भनिरहेछ, यसमा क्लिक गर्नु होला। र यसरी आइसके पछाडि ल म फेरि एकलाई डिलिट गर्छु, आफ्नो फेरि अवतार एउटा बनाउँछु। ल यो अवतारलाई मैले डिलिट गरेँ र सुरुदेखि म बनाउँछु। अब यो बनिसकेको कुरालाई अब के गर्ने त, फेरि बनाउनु पर्यो। ल है सर, तपाईँहरूको लागि बनिसकेको फेरि मलाई टाइम लाग्ने भयो, फेरि म बनाउनु पर्यो है। ल यसमा यो फोटो मैले क्लिक गरेँ। अब यो गुगल फ्लोमा जानु फेरि। अब अवतार बनाउनको लागि स्टेप बाई स्टेप तपाईँहरू लेख्दै जानु होला। गुगल फ्लो भनेर राख्नु। एक पहिलो स्टेपमा लेख्नु गुगल फ्लो। सरहरू लेख्नुभयो गुगल फ्लो, खोल्नु होला। त्यसपछि फोटोमा गएर अथवा अल्फाबेट लेखेको होला त्यसमा यो क्रिएट अवतारमा क्लिक गर्नु। दोस्रो स्टेपमा क्लिक जुन छ क्रिएट अवतारमा क्लिक गर्नु होला। तेस्रो स्टेप गेट स्टार्टेडमा क्लिक गर्नु होला। अब यो मोबाइलबाट स्क्यान गर्न भन्छ, मोबाइलबाट सजिलो हुन्छ, यसमा कम्प्युटरबाट भएन।
म यसलाई स्क्यान गर्छु। यसलाई फेरि देखाउन मलाई गाह्रो भयो। एकछिन है सर, म यसलाई स्क्यान गर्छु। मैले यहाँ स्क्यान गरेँ। स्क्यान गर्ने बित्तिकै एग्रीमा आउँछ। एलाउ the camera र माइक्रोफोन भन्ने छ। यहाँ बन्दै छ, सरहरूले गरिरहनु भएको छैन? हजुर सर।
भन्दै गर्नु न सर।
सरहरूले गर्नु भएको छ कि छैन?
गरिरहेछौँ सर, गरिरहेछौँ। अहिले टाइम लागिरहेछ, आइडी बनिरहेछ।
मेरो त सुरु गरेँ मैले। अब सुरुमा पहिलाको भोइस रेकर्डहरू गरिरहेछ। भोइस रेकर्डमा हजुर सर, हेलो, हजुर आउनु सर। वीरेन्द्र सर सुरु छ। हजुर सर, अनि त्यसपछि यो बनाइसके पछाडि क्रिएट अवतारमा जानु होला र स्टार्ट गरिसके पछाडि सुरुमा तपाईँको भोइस रेकर्ड गर्छ यसले। अब भोइस रेकर्ड गर्ने बेलामा केही नम्बरहरू भन्छ, 85, 81 अथवा 93। त्यो भनिसके पछाडि तपाईँको मुभमेन्ट भन्छ के टाउको मुभमेन्ट गर्नु। अब उसले जसरी एरो देखाउँछ, लेफ्टतिर राइटतिर जसरी देखाउँछ त्यो हामीले गरिदिनुपर्छ। हेलो सर, सर नमस्ते सर, यो क्लास चलिरहेछ सर। त्यही पासवर्डमा 6वटा जिरो लेख्नु सर। तपाईँको मोबाइललाई एकचोटि रिस्टार्ट गर्नु त। ल्यापटपमा स्लो जस्तो लागिरहेछ सर, एकचोटि उ गर्नु न सर, नेट स्लो भएको होला सर। हजुर।
त्यो सुरुदेखि भन्नु त भिनाजु।
ल।
भिनाजु।
हजुर।
यो सुरुदेखि भन्नु त, म ल्यापटप अन गरेँ।
ल्यापटप होइन, मोबाइलमा अन गर्नु न। ल्यापटप यता अन गर्नु, मोबाइलमा गर्दै गर्नु।
मोबाइलमा त यहाँ हेर्दैछु, कसरी हुन्छ हौ?
त्यही त म पनि यहाँ हेरिरहेको छु। ल, सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने गुगल क्रोममा जानु। गुगल क्रोममा त्यो गुगलमा गइसके पछाडि तपाईँले त्यसो जिमेलमा गएर, गुगलमा गएर गुगल फ्लो भनेर टाइप गर्नु।
गुगल
गुगल फ्लो गर्नु, गुगल फ्लो, FLOW।
गुगल FLOW। Google Flow.
अनि त्यसपछि यो सुरुमा ल्याब, गुगल ल्याब लेखेको छ नि, यसलाई खोलिदिनु।
ओके।
यो खुलिसके पछाडि यतापट्टि तपाईँको एउटा फोटो आउँछ अथवा जिमेलको तपाईँको नाम आएको होला छ।
माथि नै छ, तल कहाँ छ हौ?
ल, माथि नै छ, त्यसमा क्लिक गर्नु।
ल।
त्यसमा क्लिक गरिसकेपछि त्यसमा क्रिएट अवतार भनेर आयो कि आएन?
सेभ इन एकाउन्ट। कहाँ आयो? सेभ इन एकाउन्ट आयो।
Save in account.
तल।
आयो आयो sir.
Manage your Google account आएछ।
तपाईँको आइडी बने छैन सर त।
तपाईँको आइडी बने छैन है क्या हो अनिल सरको?
आइडी बनेन, त्यही भएर हो।
आइडी त सर बन्या।
त्यो इन गर्नु होला, सुरुमै आउँछ त इन गर्नको लागि यसमा।
त्यसमा इन गर्नु होला, आफै क्रिएट अवतार भनेर आउँछ। यो अवतार आइसकेपछि यसमा क्लिक गर्नु होला र गेट स्टार्टेड गरिसके पछाडि तपाईँको फेसलाई लिन्छ, यसले तपाईँको फेसलाई लिन्छ। त्यसपछि यसबाट मोबाइलमा क्युआरमा स्क्यान गर्नु, त्यसपछि आफै सबै खुल्छ। यो जसरी जसरी भन्छ डाइरेक्सन लिनु, अवतार तपाईँको बनिहाल्यो है। अवतार बनिसके पछाडि हामीले के गर्नुपर्छ त भन्दाखेरि अवतार बनाउनु भयो। अब यसको सिनेमेट्रिक हामीले बनाउनु पर्यो। जस्तै अब यसको लागि हामीले के गर्नु पर्यो, लुमामै जानु, सन्दर्भ सुरुको स्टेप गर्नको लागि लुमामा जानु, luma.website।
Sir, यो भेरिफाई भइरहेको छैन त।
भेरिफाई तपाईँको मोबाइलले आफै हुन्छ सर, मैले त गर्दिनँ होइन, त्यो त आफै हुन्छ त्यसमा।
यो "Get ready to read the face" भनेर के भनिरहेको छ?
त्यो त आफै लिन्छ सर, त्यो भेरिफाई त आफै हुन्छ। त्यो भोलि प्र्याक्टिस गर्दाखेरि आफै बनाउन सक्नुहुन्छ। अब म एउटा कुनै क्लासको पहिला एकचोटि म प्रोम्प्ट बनाउँछु, फेरि 10 मिनट आयो, यो 10 मिनट पछि फेरि जान्छ यो। यसो गरौँ सर, यसलाई अहिले मेरो विचारले काटौँ र फेरि म आउनुहुन्छ। 40 मिनट आउनु चल्छ नि, 40 मिनटमा पुरै कम्प्लिटली सुरुदेखि भइहाल्छ है। सबै सरहरू पनि आउनु भएको छ, एकचोटि फेरि जोइन हुनु, म यसलाई काट्छु, फेरि जोइन सबैजना हुनु ल है सर।
हुन्छ।
ल, एकचोटि म काट्छु र फेरि जोइन हुनु।